फेरि जनार्दन शर्मा भन्नेले भन्नुहुन्छ म मन्त्री हुँदाखेरि कैलाश सिरोहीज्यूले यसो भन्नुभएको थियो, त्यो ठेक्का नदिएको कारणले राहत सामग्री ट्रकमा उता लाँदै गरेको अर्कोतिर लग्यो भनेर झुटा समाचार रिस फेर्नलाई लेख्यो भन्नुहुन्छ। बोक्न चाहिँ त्यो पत्रकारले पनि त्यो नेताले पनि एकअर्काका विरुद्ध प्रमाण चाहिँ बोकेरै लुकाएर बसिरहेका हुन्छन्। उनीहरूलाई जुन दिन चाहिन्छ त्यही दिन देखाइदिन्छन्। एकजनाले पदबाट राजीनामा दिँदा पत्रकार सम्मेलन गरेर भन्नुभयो मसँग पहिल्यै यो फोटो भिडियो थियो भनेर। ब्ल्याकमेलिङ चाहिँ गरिरहनुहुन्छ, पत्रकारले पनि गरिरहँदो रहेछ, सिरोहीज्यूहरूको पनि देखियो। जनताले यसबाट मनोरञ्जन मात्रै प्राप्त गरिरहेका हुन्छन् समाचारका नाममा, तर जनतालाई ढाड चाहिँ फेरि दुवै मिलेर सेकिरहेकै हुन्छ। यसैले सही पत्रकारिताको अहिले अझै पनि उत्तिकै जरुरी छ, आवश्यकता छ। हामीले यो विश्व प्रेस स्वतन्त्रताका दिवसका दिन केही गण्यमान्य सम्पादकहरूका बारेमा बोल्नै पर्छ। मैले त पहिल्यै भनेको थिएँ, आज होइन, 58 सालमै लेखेको थिएँ, पञ्चायतकालका अञ्चलाधीशले खोलेका पत्रिकाहरूले प्राप्त गर्ने, सञ्चार माध्यमले प्राप्त गर्ने भन्सार छुटलाई लिएर अरू सामग्रीहरू ल्याएर यहाँ भन्सार छुटका सामान बेच्ने चाहिँ काम गर्छन् भनेर भनेकै थिएँ। त्यति बेला मेरो अत्यन्त चर्को आलोचना गरिएको थियो। एउटा अनलाइनले एउटा अडियो प्रकरण बाहिर ल्याएको छ। यो अडियो प्रकरणमा अदालतले एकैपटक अदालतको अपहेलना भन्ने मुद्दा पनि चलायो। त्यो मुद्दाका क्रममा उसले त्यो भिडियो डिलिट गर्ने आदेश दियो। त्यो भिडियो डिलिट गर्नु भनेको प्रमाण नष्ट गर्नु हो, प्रमाण नष्ट गर्ने आदेश दियो। प्रमाण नष्ट गर्ने आदेश दिइसकेपछि त्यही भिडियोमाथि अनुसन्धान गर्नु, अर्को फौजदारी मुद्दा चलाउनु भनेर भन्यो। सञ्चार माध्यमका लागि, सञ्चारकर्मीका लागि उत्पादन गरेको सञ्चार सामग्री डिलिट गर्नु सबैभन्दा हदभन्दा बढीको सजाय हो। सजाय पहिला दिइसक्ने, त्यसपछि अहिले बयान लिइरहेको छ। मैले यो कार्यक्रममा आउँदाखेरि हिजो एकजना पत्रकार साथीको बयान सकियो, आज अर्को एकजना पत्रकार साथीको बयान चलिरहेको छ। त्यो बयान चल्दा चल्दै म सर्वोच्च अदालतबाट यहाँ आएको हुँ। अहिले आइतबार समाचारको स्रोत व्यक्ति जो हो, त्यो स्रोत व्यक्तिको बयान लिने आदेश अदालतले दिएको छ। यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, किनकि सञ्चारकर्मीहरूले समाचारको स्रोत उल्लेख गर्न नपाउने विश्वव्यापी अधिकार हो। सञ्चारकर्मीले समाचारको स्रोत म खोल्दिनँ, बरु सजाय बेहोर्न तयार छु भनेर भन्दा पाउँछ। सञ्चार माध्यमले प्राप्त गरेको यो जुन वैशिष्ट्य छ, यो वैशिष्ट्यका विरुद्ध इजलासबाटै स्रोत खोल्नका लागि आदेश भयो मौखिक रूपमा। यो एउटा वैश्विक प्रश्न हो। यति बेला रिपोर्टर्स विदाउट बोर्डर्सको म ध्यानाकर्षण गराउन चाहन्छु। सँगसँगै आइएफजे इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्टको ध्यानाकर्षण होस् भन्ने चाहन्छु र यसका लागि नेपालको पत्रकार महासङ्घले लबिङ गरोस् भन्न चाहन्छु। यो संविधानमाथि आक्रमण गर्ने काम भइरहेको छ। भ्रष्टाचारका सवालमा सञ्चारकर्मीहरूले उत्पादन गरेका सामग्रीहरूमाथिको आक्रमण केवल त्यो सञ्चार माध्यम र पत्रकारका विरुद्ध मात्र होइन, हामीले प्राप्त गरेको लोकतान्त्रिक उपलब्धिमाथिको प्रहार हो, संविधानमाथिको प्रहार हो। अहिले धेरै देखिन्छ कि सञ्चार माध्यमहरूमा ठुला भनिएका, मूलधारका भनिएकाहरूले कसको आवाज बोल्छन्, उनीहरूले नियमित रूपमा बोलाइरहने व्यक्तिहरूलाई सोधिरहने प्रश्नहरू के सोध्छ पनि थाहा छ, यसले जवाफ के दिन्छ पनि थाहा छ, अर्को हप्ता को आउँछ पनि थाहा छ। एउटै उद्देश्य छ, जनतालाई मिलिजुली ढाड सेक्ने। सञ्चारकर्मी बनेर सत्ता चढ्ने भर्याङ पनि बनाइएको छ। पत्रकार बनेर सत्ताको भर्याङ चढ्नका लागि जनताका विरुद्ध ठगी गरेको पनि पाइएकै छ। यस्तो पत्रकारिता होइन। एउटा बन्दुकको एसएलआर हुन्छ, अर्को क्यामेराको एसएलआर हुन्छ। क्यामेराको एसएलआर बोकेर अनि मान्छेलाई थर्काउँदै हिँड्ने, यो IT फ्रोलोप भन्नेले एउटा पुस्तक लेख्नु भएको छ, the dictionary of philosophy. त्यसमा उहाँले मास कल्चरको बारेमा व्याख्या गर्नुभएको छ। भिडतन्त्र, त्यो भिडतन्त्र तयार गर्ने। पहिला पहिलाको क्यामेरा थिएन पत्रकारिता। पहिला पत्रकारिता समाजको ऐना हो भनिन्थ्यो, अहिले पत्रकारिता ऐना भएको छैन, क्यामेरा भएको छ। ऐनामा यसरी देखाउँदा तपाईले frame out, frame in, tilt up, tilt down, zoom in, zoom out गर्न सक्नुहुन्न ऐनामा। तर क्यामेरामा तपाईँ टिल्ट अप, टिल्ट डाउन, तपाईले जुम इन जुम आउट गर्नुहुन्छ, फ्रेम इन फ्रेम आउट गर्नुहुन्छ र क्यामेराले चाहिँ भिडमा पनि तपाईले देखाउन चाहेकोलाई मात्रै देखाउनुहुन्छ वा हटाउन चाहेकोलाई हटाउन सक्नुहुन्छ। ऐनाले त्यसो गर्न सक्दैन। पत्रकारिता समाजको ऐना हो भन्ने परिभाषा परिवर्तन भइसक्यो, अहिले क्यामेरा भयो। यसैले सत्य तथ्य नआएको पनि सही हो। एउटा पत्रकारले दुई लाइन समाचार लेख्दै गर्दा आफू कतिको व्यावसायिक हुन सक्छ। व्यावसायिक हुनु र व्यापारिक हुनु फरक कुरा हो, कमर्सियल हुनु र प्रोफेसनल हुनु फरक कुरा हो। एउटा पत्रकार व्यावसायिक हुन्छ, प्रोफेसनल हुन्छ, तर व्यापारिक हुँदैन। एउटा साबुनको डल्लो बेच्ने व्यापारीले एक डल्लो साबुन बेच्दा 2 रुपियाँ नाफा आयो भन्ने हिसाब जोडिसकेका हुन्छ मनमा नै। तर एउटा पत्रकारले 2 मिनट खिच्दाखेरि वा 2 लाइन समाचार लेख्दाखेरि मलाई यति रुपियाँ आयो यो सोच्दैन। ऊ व्यावसायिक हुन्छ, ऊ व्यापारिक हुँदैन। पत्रकारिता व्यापारिक हुँदै गएकै हो। अब सञ्चारकर्मीहरू स्वयंले सञ्चारको यो वैशिष्ट्यलाई, यसको अधिकारलाई बचाउनका लागि म अलिकति थोरै यसमा ऋषि धमलाज्यूको बारेमा केही बोल्नै पर्छ। विश्व प्रेस स्वतन्त्रता दिवसका दिन उहाँ अहिले यहाँ आइपुग्नु भयो भनेर होइन, मैले मेरो घरमा सानैदेखि मेरो छोरीहरूलाई एउटा उदाहरण दिने गरेको नाम ऋषि धमला हो। मान्छेहरूले भन्थे ऋषि धमलाज्यू क्यामेरामा आइरहन चाहनुहुन्छ इत्यादि के के। ब्ल्याक एन्ड व्हाइट क्यामेराको जमाना हुँदाखेरिदेखि म जहिले पनि मान्छेको परिश्रम अर्जुनले चराको आँखा मात्रै देखे जस्तो जीवन दर्शन आफ्नो आफैले बनाउनुपर्छ, त्यो ऋषि धमलाको जस्तो बनाउनुपर्छ छोरी भनेर। मेरो छोरीहरू ठुल्ठुलो, एउटा वकिल भइसक्ने स्थिति भएको छ, अर्को पनि दुवैले ब्याचलर सकेका छन्, आफ्नो काम आफै गरिरहेछन्। सोध्न सक्नुहुन्छ तपाईँहरू, इन्डिभिजुअलली त कतिले जान्नु पनि हुन्छ। मैले बच्चैदेखि उदाहरण दिएको यस्तो श्रमजीवी हुनुपर्छ भनेर ऋषि धमलाकै नाम हो। तर यो नसोच्नु होला कि ऋषि धमलाज्यूको प्रोग्राममा म अहिलेसम्म, मैले लगभग 25 वर्ष पत्रकारिता गरेँ, उहाँको रिपोर्टर्स क्लबको वार्षिकोत्सवमा जीवनमै पहिलोचोटि मलाई बोलाउनु भएको यो पटक मात्रै हो। म कहिल्यै आएको छैन उहाँको कार्यक्रममा। रिपोर्टिङ गर्दाखेरि पनि म रिपोर्टर्स क्लबको प्रोग्राममा आएर रिपोर्टिङ गरिनँ। मेरो काम हप्ताको एउटा सम्पादकीय लेख्ने, एउटा रिचार्ड मोर्लेको आर्टिकल ट्रान्सलेसन गर्ने नेपालीमा, अर्को एउटा हप्ताको इन्टरभ्यू लिने, यति मात्रै काम थियो। म एडिटिङको काम बढी गरेँ। तर बिहान 5:30 बजे उठ्दैखेरि उहाँको रेडियोमा आवाज सुनिन्छ। मन्त्रीहरूलाई लाइनमा राख्नु भएको हुन्छ फोनमा इन्टरभ्यू दिनलाई। राति 11:30 बजेसम्म पनि उहाँलाई नै देखिन्छ। पत्रकारको काम प्रश्न गर्ने हो। उहाँको कार्यक्रममा हेर्नुहोस्, एउटा ब्युटी पेजेन्टमा जितेको मान्छे पनि आइरहेको हुन्छ, सडकपेटीमा मकै पोल्ने मान्छे पनि आइरहेको हुन्छ, बाख्रा हराएको मान्छे पनि आइरहेको हुन्छ, समाधान दिनु पर्यो भन्दै। देखि लिएर देशी विदेशी सबै इक्वल्ली हेर्ने नजर। र एउटा कुरा मलाई सम्झना छ, त्यो त्यति बेला जति बेला प्रेसमाथि साँच्चै ठुलो आक्रमण भएको थियो कुको समयमा, पत्रकारहरूको पत्रकारिता बताउनु भयो, उल्लेख गर्नुभयो, जोड दिनुभयो, प्रकाश पार्नुभयो, भन्नुभयो, आरोप लगाउनु भयो भन्ने मात्रै हुन्थ्यो। यसो गर्ने पत्रकारहरूको माघ 19 पछि जागिर जान आँटेको थियो, कार्यक्रम कोही पनि हुँदैन थियो औपचारिक, अनि खोजी पत्रकारिताको शिल्प नै थिएन। रिपोर्टर्स क्लबमा कार्यक्रम हुन छोडेपछि उहाँहरूको जागिर चैट हुने स्थिति भयो। त्यो बेला सडकमा 5जना मान्छे भेला गरेर भए पनि पत्रकार सम्मेलन गरेर त्यहाँबाट पनि सरकारले ल्याएको बजेटको पनि अरू देशमा डिपार्टमेन्ट अफ इन्फर्मेसनले त्यो कार्यक्रम राख्छ, त्यो कार्यक्रम उहाँले गर्नुहुन्छ फेरि सरकारले पनि उहाँ नै नभई हुँदैन। मैले अहिलेसम्म रिसाएको देखाएको छैन। हेर्ने, रिसाएको देखेँ पत्रकार महासङ्घको निर्वाचनको बेलामा मैले देखेको छु, हरेक पत्रकार उहाँको पछाडि उहाँको कुरा काटिरहेको हुन्छ, तर हरेकलाई भोक लागेपछि उहाँ भएको ठाउँमा पुग्थ्यो कि मैले देखाएको छु।
चना चिउरा र आलु खुवाएर पठाउने गर्नुभएको। मलाई अचम्म लाग्छ, मान्छेलाई किन प्रशंसा गर्नलाई यत्रो धेरै ठुलो बोझ जस्तो लाग्छ। राम्रो कुरालाई राम्रो भन्नु नि, नराम्रोलाई मुखै अगाडि भन्नु नि, यो चाहिँ ठिक भएन। म भन्छु उहाँलाई यो गलत भइरहेछ, राम्रो कुरा अगाडि भन्नु। यो एउटा वैयक्तिक मान्छेको चरित्र उसको संस्थामा पनि संस्थागत हुन आउँछ। एडिटोरियल फ्रिडमका कुराहरू म अब धेरै बोल्दिनँ, खालि के मात्र भन्न चाहन्छु भने विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भमा व्यक्तिको पत्रकारीय शिल्प क्षमता मात्रै होइन कि उसको वैयक्तिक सम्पूर्ण कार्य व्यापार पनि सङ्घर्षशील नै हुन्छ। त्यो ऋषि धमलाको जस्तो हुन्छ। अरू साथीहरू पनि अहिले त हामीले पत्रकारिता गर्दाखेरि सुरुमा दैनिक पत्रिकामा एउटा शब्दको 25 पैसा दिन्थे। मैले राससमा एउटा समाचारको पारिश्रमिक 45 रुपियाँ थियो मैले सुरु गर्दाखेरि। राससमा 25 पैसा स्ट्रेन्जर रिपोर्टरको हुँदाखेरि थियो। विदेशी सञ्चार माध्यममा पनि काम गरेँ, नेपालीमा पनि गरेँ। त्यो युगदेखि यो युगसम्म आइपुग्दा अब हामी बढी एडभान्स पनि छौँ। हिजो जस्तो मार्क्सवाद भनेको के हो भनेर खुला मञ्चमा आएर केपी ओलीले गरेको भाषण सुनेर मार्क्सवाद यो रहेछ भन्ने पत्रकार छैनौँ। आज हामी the capital आफै पढ्छौँ, हामी the communist manifesto आफै पढ्छौँ, हामी आजको सरल राजनीति पनि आफै पढ्छौँ, हामी त्यो मिखाइल यङको चाहिँ the rise of meritocracy पनि हामी आफै पढ्छौँ। अहिलेका पत्रकारहरूको यो क्षमता दक्षता जुन छ यसलाई साँच्चै जनताका लागि सदुपयोग गरौँ। विश्व प्रेस स्वतन्त्रता दिवसका दिन सम्पूर्णमा मेरो शुभकामना छ। तर सम्पादकहरूका लागि चाहिँ एउटा भनाइ छ, इङ्ग्लिसमा कि पत्रकारहरूसँग भुस र चामल छुट्याउने क्षमता असाध्यै राम्रो हुन्छ अरे। अनि अन्तिममा उनीहरूले भुस र चामल छुट्याएर लास्टमा भुस छाप्छन् अरे कि होइन। Editors, they do deserve the skill to define what chaff and rice, and ultimately what they publish is the chaff. यसो भएको हुनाले उहाँहरूमा पनि सद्बुद्धि पलाउन सकोस्। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
Thanks so much Swagata Nepalji, तपाईँको चाहिँ शैली, प्रस्तुति, विचार।